Hello guys, welcome back. It's me Sandeep Rai Sargam. आज हामी जाँदैछौँ आतामी फेरि पनि लामो समय पछाडि, अनि त्यहाँ हामीले तपाईँहरूलाई देखाउनेछौँ आजको भ्युज। हेर्दै गर्नु होला हामीलाई। Stay tuned guys. And this is the Odawara station. अनि हामी ओदावारा स्टेसनबाट अर्को ट्रेन चेन्ज गरेर जानेछौँ हामी फेरि अब।
ご注意ください。
This is the Atami station. हामी आतामी आइसकेका छौँ। आजको हाम्रो गाइड गर्नुहुने चाहिँ हाम्रो दिनेश सर हुनुहुन्छ। Hello Dinesh sir. Dinesh sir हुनुहुन्छ। अनि हाम्रो उता दुईजना साथीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
3番線にお乗り換えください。到着の電車は
के कराउँछ यहीँ कराउँछ त?
के गराउँछ?
खोइ कहाँनिर हो? कहाँ कराइरहेछ?
उता उता उता।
ए ऊ त्यहाँ छ।
खतरा गराउने त सर।
अँ बराबर।
देखिरहेछ।
ऊ चाहिँ ए कराइरहेको।
देखिरहेको। सकिसक्यो नि।
के को सुरु चाहिँ हुन आँट्छ? अलि अस्ति आएको यो यसको टाइम सकिसक्यो, यो पाकेको बेला चाहिँ आउनु पर्थ्यो।
योतिर पुरै फल्थ्यो कि आलु बोक्रा फल्थ्यो कि।
अनि यस्तो पाकेको बेला चाहिँ आउनु पर्थ्यो नि त। यो त सबै बाटो बखरा खाइसकेका छन् सबैले, टिपेर बेचिसकेका छन्। अदुवा पनि रहेछ यहाँनिर।
कुनै नपर्ने उखाले लाने भएको त। त्यसो एक दुईवटा फोटो सोटो खिचिदिउँ न हामी।
खिच्ने हो अब।
ए यहाँ त मैले दुई तिनजना चारजनालाई घुमाउने रहेछ क्या। चारजना भेटिँदा।
दिनेश सरले के भन्दै हुनुहुन्छ?
यहाँ चाहिँ म एकदम बोर फिल हुँदाखेरि चाहिँ यहाँ आएर म एकदम त्यो इन्टरटेनमेन्ट गर्थेँ क्या।
एक्लै?
एक्लै
है है, दिनेश सरले के भन्दै हुनुहुन्छ यहाँनिर?
कुन चाहिँ आयो भनेर एक्लो फिललाई म त्यो गर्थेँ क्या, के भन्ने अब। उ गरेर उ गरेर होइन, उ गरेर उ गर्ने उ गरेर उ गर्थेँ।
इन्फर्मेसन। आज चाहिँ हामी यहाँ धेरै पछाडि घुमघाम गर्न आइरहेको छौँ। यो चाहिँ अति राम्रो ठाउँ छ, सुन्दर सफा शीतल पार्क छ।
Very beautiful place. Oh. Huh? यो चाहिँ के हो? यो गुफा जस्तो छ त, के हो? साथीहरू पारी पुगिसकेको? ल ल ल, यो राम्रो ठाउँ छ साथीहरू, राम्रो छ है गाइज। के हो यो? What is this? यहाँ चिप्लिने ठाउँ रहेछ नि यहाँ त। ओहो, डरै लाग्ने रहेछ नि त हौ। यहाँ त पानी पनि रहेछ, पानी पनि रहेछ। हेलो, जस राम्रो ठाउँ रहेछ यो। Welcome. आज चाहिँ हामी यो आतामीमा आइरहेको छौँ, आतामीको एउटा पार्कमा। अनि यो चाहिँ अलिक सुन्दर रहेछ। हामी घुमघाम गर्दैछौँ, काम गर्नेहरूले गरिराख्नु भएको छ। हामी चाहिँ आज फ्रेस हुनुको लागि एकछिन घुमाउन आइरहेको छौँ। Very beautiful place guys. राम्रो कति राम्रो ठाउँ छ यतातिर है। Thank you guys, हेर्दै गर्नु होला। Stay tuned guys.
सानो लिम्बू मान्छे
भाउजू सेवा रहे हजुर, सेवारो सेवारो। अति राम्रो ठाउँ रहेछ है। हेलो हेलो गाइज, लडिन्छ है। सन्तोष सर, गाइजहरू चाहिँ यहाँ खोलामा हुनुहुन्छ। यो चाहिँ पुरै यो चाहिँ फलफुल रहेछ, स्पेसली फल भन्दा पनि यो बखराहरू, आल्चाहरू रहेछ। यो सबै रुखहरू चाहिँ अलिक लेट आयो हामी, अलिक अगाडि भयो यहाँ फलेको फलहरू पनि हामी सायद देख्न पाइन्थ्यो होला। It's very nice place. गर्मी भयो। तपाईँ तल नजानु भएको? तपाईँ तल नजानु भएको? गाइजहरू के गर्दै हो खोलामा? ओ गाइज,
नानी हेर्नु।
भाउजू हो, धन्यवाद भाउजू, हजुर आशीर्वाद लागोस्। लाइभ हेर्नुहुने सबैजनालाई welcome छ यो आज बखराको पार्कबाट। एनओसीमा होइन यो, तातो यो आतामी हो। खान्छ। जापानमा एक व्यक्ति लखर लखर हिँडिरहेको अवस्था, हामी खोलामा जाँदै गरेको अवस्था। अब
ल है सन्दीप सरको मिन्दा आउँछ है। दामी आउँदो रहेछ है अङ्कल। दामी हो नि यहाँ खिच्ने स्टाइल आउने, खिच्ने स्टाइल। गाह्रो छ भिडियोग्राफरहरूलाई।
अहिले हामी कुन ठाउँमा छौँ भन्नु त? अहिले हामी कुन ठाउँमा छौँ अरे?
हामी बायन कोवेन पार्क,
हेलो गाइज, welcome तपाईँहरूलाई यो भाइन कोवेनमा भाइन पार्कमा छ हामी चाहिँ।
बायन कोवेन।
I don't know exactly name होइन, भाइन पार्क भन्दो रहेछ यो चाहिँ। राम्रो लाग्यो।
यो डटपुल पोइन्ट हो, डटपुल पोइन्ट।
आएर राम्रो छ। फोकस फोकस यतापट्टितिर पनि छ। अनि यो चाहिँ नि वास्तव भन्नुपर्दा आल्चा पो अडाको बगैँचा रहेछ है।
कस्तो लागिरहेछ आज यहाँ आउँदा?
कति रमाइलो लागेको छ सर। Thank you Dinesh sir तपाईँलाई। हजुरको यो गाइडेन्स एकदमै राम्रो लाग्यो, यो हजुरको वर्क एकदमै राम्रो लाग्यो। अझै हामी समुद्रमा जाने बाँकी छ, तर यो सानो खोलामा अन्त्य आनन्द आयो। झर्ना पनि रहेछ यहाँनिर सानो खालको होइन। युट्युबर हुनलाई साह्रै गाह्रो छ हौ। हाम्रो सरलाई हेर्नु पुरै दुःख गरेर भिडियो गरिरहनु भएको छ।
एउटा फोटो खिच्नु, म माथि जान्छु, मलाई खिच्नु।
के गर्नु, गाह्रो छ, गाह्रो छ हौ युट्युबरलाई। दुःख गरेर भिडियो बनायो, लाइक आउँदैन, कमेन्ट आउँदैन छ भने जस्तो भ्युज आउँदैन है, सब्सक्राइब छैन, गाह्रो छ।
डुबाइदिनु डुबाइदिनु, भित्र निकाल्नु न।
भिडियो गर्दा गर्दा थाकेर बस्नुभएको अवस्था उहाँ। युट्युबर हुन साह्रै गाह्रो छ है। यो चाहिँ आरु बख्रा खुवाइराख्नु भएको छ है। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नै सुकेर।
प्रतिभा अन्जना प्रतिभा काली मैला कहाँ गयो? त्यो पोइन्टमा छ नि।
हेलो गाइज, तपाईँहरूले हेरिहाल्नुभयो है, आज यो हामी आतामीको भाइन कोएनमा आएको थियौँ। अनि यो चाहिँ एकदमै राम्रो रहेछ। अनि यहाँनिर खोलाहरू पनि रहेछ, सानो खालको झरनाहरू, खोलाहरू, अनि यहाँनिर चाहिँ गुफाहरू पनि रहेछ, केभहरू। अनि अति नै रमाइलो रहेछ यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ स्पेसली यहाँनिर चाहिँ आल्चा बखडाहरूको चाहिँ बगैँचा रहेछ, अति राम्रो रहेछ। यो चाहिँ अलरेडी पाकिसकेको छ, टिपिसकेको छ। हामीले यो चाहिँ देख्न पाएन, अलिक अगाडि आएको भए सायद हामीले देख्न पाउँथ्यौँ। अति रमाइलो रहेछ साथी हो। तपाईँहरू यहाँनिर यदि कोही जापानमा हुनुहुन्छ भने यो चाहिँ आतामीमा छ, तपाईँहरू आउन सक्नुहुन्छ। सिजोका केनको आतामी सिटी एकदमै राम्रो छ। अनि यतातिर घुम्नको लागि एकदमै राम्रो रहेछ। अनि अब हामी केही समय फेरि पछाडि हामी अर्को ठाउँतिर जानेछौँ, हामी समुद्रतिर पनि जानेछौँ। अनि त्यसमा पनि तपाईँहरूको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको लागि चाहिँ thank you, यो हेरिदिनु भयो यो पार्कको भिडियो, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you very much guys, keep watching.